शहीद मार्गबाट पूर्वतिरबाट घुमाउने, यता सट्ट छिराउने प्रक्रिया गरेर बस पार्कमा बस छिरेन भनेदेखि त हाम्रो आम्दानी हुँदैन। त्यतिखेर सञ्चालन गर्न समस्या होला नि त सर त्यो बेला।
त्यो बस पार्क बनिसकेपछि त्यसलाई पूर्ण रूपमा सञ्चालन गरेर सफल रूपमा चाहिँ त्यसलाई स्मार्ट बस पार्कको रूपमा स्थापित गर्नका लागि हामी सबैजना लाग्नुपर्छ।
त्यो प्रतिवेदन अनुसार चाहिँ लगभग हामीले 2 करोड जति राजस्व त्यो होल बस पार्क सञ्चालनबाट प्राप्त हुने, त्यहाँ चाहिँ खर्च कटाएर बाँकी 1 करोड 40 लाखको हाराहारीमा चाहिँ बस्न सक्ने। बस पार्क सेवा शुल्क, सरसफाइ तथा सेवा शुल्क भनेर हामीले हरेक गाडीको प्रकृति अनुसार दर रेट तोकेका हुन्छौँ। त्यो चाहिँ जो बस पार्कमा आयो त्यसले पटकै रूपमा तिर्ने, आएन भने तिर्नु पर्दैन। ठेकदारले मर्मत गर्यो भने मर्मत गरिहाल्यो, गरेन भने हामीले त्यही कोषको पैसा परिचालन गरेर सामान्य मर्मतका कामहरू गर्छौँ र त्यो पैसा चाहिँ ठेकदारको पैसा हो कि।
धरान नयाँ बस पार्क ओपन स्पेसमा राखेको 4 कट्ठा जग्गाहरू मध्येबाट चाहिँ 2 कट्ठा दिउँ भन्ने। धरान उपमहानगरपालिकाद्वारा धरान 8-3 कुने सुन्दर बस्ती जग्गामा एकीकरण आयोजना स्थलमा निर्माण गरेको स्मार्ट बस पार्क सञ्चालनको मोडालिटी तय गर्न नगर प्रमुखको संयोजकत्वमा 82/4/8 गते गठित समितिको बैठकको निर्णयअनुसार छिमेकी र अन्य पालिकाहरूको निर्माण र सञ्चालन गरेका बस पार्कको समेत अध्ययन गरी 82/5/20 गतेको कार्यपालिका बैठकमा समेत विस्तृत छलफल भई पेश भएको प्रतिवेदन निर्णय अनुमोदन गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। प्रमाणित त्यो प्रतिवेदन यहाँलाई
खै कहाँ छ? छैन।
होइन, अस्ति दिएको थियौँ, हामीले दिएको थिएनौँ, दिएको थियौँ।
ए त्यो पास गरेको छ भन्छ, कुनै पास गरेको छ लेखेको छ अहिले
त्यसमा केही कुराहरू यहाँलाई कस्तो लाग्यो अध्ययन गर्नु हेरौँ।
होइन, यो त ठिकै लाग्यो कि मेयर साहब, यो के अरे 15% बस पार्क कार्यालयलाई दिने ठेक्का प्रक्रियामा भनेको छ।
त्यो चाहिँ पास गरेको छ लेखेको छ अहिले।
ठेक्का प्रक्रिया लाग्दाखेरि चाहिँ हाम्रो कुन तरिकाले लाग्छ त? कर अब त्यहाँ उठ्ने एउटा पटक्कै हुन्छ होइन, एउटा वार्षिक रूपमा कर लाग्ने कि नलाउने, अब यातायातको त पटक्कै र अर्को दुईवटा हुन्छ।
के अरे
हामीले वार्षिक र पटक्कै कुनलाई प्राथमिकता दिने, त्यो आधारको कति पर्सेन्ट आउँछ र त्यसले हाम्रो सञ्चालन गर्न पुग्छ पुग्दैन, टेन्टेटिभ डाटा कस्तो छ त त्यो चाहिँ एकपल्ट बुझौँ न।
र त्यसको लागि चाहिँ मैले
खासै अरू त अध्ययन गरेरै बनाउनु भएको होला होइन, सबै कुरा हामी जान्ने त हुँदैनौँ। र अध्ययन गर्दाखेरि 15% आउने पैसाले भोलि त्यो कार्यालय सञ्चालन गर्न अप्ठ्यारो हुने हो कि, त्यसलाई 15%बाट 20 पुऱ्याउनु पर्ने हो कि, या होइन पुग्छ भने 10मै झार्नुपर्ने हो कि, त्यो चाहिँ एउटा अलिकति बुझ्न अङ्कमा पर्सेन्ट मात्रै आयो, टोटल त आएन। त्यसलाई चाहिँ अलिकति बुझ्न पाऊ।
धन्यवाद छ सदस्यज्यूलाई। र यो प्राविधिक विषय पनि हो, राजस्वसँग सम्बन्धित भएको कारणले मैले राजस्व महाशाखा प्रमुख खगेन्द्रजीलाई यो पुरै चित्त बुझ्ने गरी गर्नका लागि मैले समय दिएँ है। र तपाईँ यतापट्टिबाट भन्नु त पुरै बुझ्ने गरी सर्व नेपाली
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा अन्य कर्मचारी र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हार्दिक नमस्कार।
आइहाल्छ।
यो बस पार्कको सञ्चालन व्यवस्थापन गर्ने सम्बन्धमा नगर प्रमुखज्यूको संयोजकत्वमा जुन समिति गठन भएको थियो, त्यो समितिले अध्ययन गरेर एउटा प्रतिवेदन पेश गरेका छौँ। खास गरी त्यसलाई सञ्चालन चाहिँ हामीले ठुलो लगानीमा बस पार्क निर्माण गरेका छौँ, त्यसको चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ र त्यसबाट चाहिँ नगरपालिकाले राजस्व पनि प्राप्त गर्नुपर्छ भन्ने मनसायबाट त्यो प्रतिवेदन तयार गरिएको छ। र त्यो प्रतिवेदन अनुसार चाहिँ लगभग हामीले 2 करोड जति राजस्व त्यो होल बस पार्क सञ्चालनबाट प्राप्त हुने, त्यहाँ चाहिँ खर्च कटाएर बाँकी 1 करोड 40 लाखको हाराहारीमा चाहिँ बस्न सक्ने, त्यो चाहिँ न्यूनतम कबुल अङ्क राखेर हामीले चाहिँ टेन्डरिङमा जान्छौँ। त्यो टेन्डर जाने भनेको चाहिँ अनलाइन बिडिङबाट हो। प्रतिस्पर्धाको आधारमा त्यो 1 करोड 40 लाखभन्दा माथि सबैभन्दा बढी जसले कबुल गर्छ रितपूर्वक, त्यसलाई चाहिँ बोलपत्र स्वीकृत हुने गरी चाहिँ यो टेन्डरमा जान्छ। त्यो एउटा ठेक्का लगाउने पाटो भयो। अर्को भनेको चाहिँ त्यो 15%को कुरा के हो भन्दाखेरि जब ठेकदारले ठेक्का कबुल गरिसकेपछि त्यो बस पार्क त हामीले भर्खर तयार गरेका छौँ, त्यसमा सानातिना टुटफुट मर्मत गर्नुपर्ने भने निजी क्षेत्रले के गर्छ भन्दा आफूले खर्च नगरिकन त्यहाँबाट प्राप्त गर्ने राजस्व अथवा आम्दानी चाहिँ दोहन गर्ने, त्यहाँ चाहिँ लगानी गर्ने गर्दैनन्। त्यसलाई चाहिँ हामीले रोक्नको लागि त्यो जुन ठेक्का कबुल गरेको हुन्छ त्यो कबुल गरेको 15% एमाउन्ट चाहिँ हामीले छुट्टै त्यो मर्मत कोषमा राख्नुपर्छ र त्यसको लागि हाम्रो छुट्टै मोनिटरिङ टिम हुन्छ, अनुगमन हुन्छ र त्यहाँ बस पार्कमा केही मर्मतका काम गर्नु पर्यो भने हामीले त्यहाँ लिखित रूपमा चाहिँ ठेकदारलाई हामी जानकारी गराउँछौँ। ठेकदारले मर्मत गर्यो भने मर्मत गरिहाल्यो, गरेन भने हामीले त्यही कोषको पैसा परिचालन गरेर सामान्य मर्मतका कामहरू गर्छौँ र त्यो पैसा चाहिँ ठेकदारको पैसा हो, किनभने उसले झ्याल ढोका भत्केला अथवा काहीँ टाल्नु पर्ला, काहीँ के गर्नु पर्ला, काहीँ पेन्टिङ गर्नु पर्ला, त्यो सुनिश्चित गर्नको लागि ठेकदारले गरेन भने आफैले हामी नगरपालिकाले गर्ने गरी त्यो पैसा परिचालन हुन्छ र त्यो पैसा त ठेकदारकै हो, किनभने हामीले त्यो अपडेट राख्नको लागि चाहिँ पैसा लिएको हो। त्यसैले बाँकी पैसा रह्यो भने चाहिँ उसलाई नै फिर्ता दिने भनेर चाहिँ 15% चाहिँ उसकै पैसा हामीले त्यो सेफ्टीको लागि राख्ने गरेको। अर्को शुल्कको कुरा छ। शुल्क चाहिँ के हुन्छ भन्दाखेरि बस पार्कमा बस पार्क सेवा शुल्क, सरसफाइ तथा सेवा शुल्क भनेर हामीले हरेक गाडीको प्रकृति अनुसार दर रेट तोकेका हुन्छौँ। त्यो चाहिँ जो बस पार्कमा आयो त्यसले पटकै रूपमा तिर्ने, आएन भने तिर्नु पर्दैन। तर त्यसको लागि चाहिँ म बस पार्क प्रयोग गर्छु सधैँ, म वार्षिक तिर्छु भन्ने सुविधा चाहिँ नगर्ने, किनभने त्यो वार्षिक गऱ्यो भनेदेखि किनभने त आम्दानी त चाहियो नि त। उसले सेवा प्रयोग गर्यो भने भुक्तानी गर्छ, सेवा प्रयोग गरेन भने भुक्तानी गर्दैन। र पार्किङ शुल्क र पटके भने चाहिँ पार्किङ शुल्क भनेको चाहिँ त्यहाँभन्दा बाहिरको लागि हामीले लगाउँछौँ। त्यो लगाउने भने चाहिँ अब बस त बाहिर, त्यहाँभन्दा बाहिर बस चल्छ भन्ने हाम्रो अहिले मान्यता छैन। टेम्पो ई रिक्साहरू छन्, तिनीहरूले पार्किङ शुल्क छुट्टै बुझाउँछन्।
मैले हजुरले कुरा भनिराख्दा जस्तो इटहरीको बस पार्कमा अनिवार्य छिराउनलाई धेरै कसरत गर्नु परेको थियो होइन। हाम्रो पनि भोलि बाइपास गरेर हामी चाहिँ यता यतै गाडी भगाउने प्रक्रियामा गयौँ भने त हाम्रो त सञ्चालन गर्न त गाह्रो होला। त्योभन्दा अनिवार्य बनाएर वार्षिक रूपमा अनिवार्य जाँदा चाहिँ बरु हामीलाई सञ्चालन गर्न सजिलो होला सर। मैले देखेको है इटहरीको भएको त्यही हालत हो नि बस पार्कको होइन। अनि भोलि यता गाउँतिर छ वा तल्लो भागमा छ भनेर यतैबाट तलबाटै घुमाउने, शहीद मार्गबाट पूर्वतिरबाट घुमाउने, यता सट्ट छिराउने प्रक्रिया गरेर बस पार्कमा बस छिरेन भनेदेखि त हाम्रो आम्दानी हुँदैन। त्यतिखेर सञ्चालन गर्न समस्या होला नि त सर त्यो बेला।
त्यो चाहिँ वास्तवमा यो कार्यपालिका बढीले त्यो नीतिगत निर्णय गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ यस्तो छ, अब त्यो चाहिँ
हाम्रो बस पार्कलाई कसरी प्रभावकारी चलाउने भन्ने कुरा अब नगर प्रमुखले दिनुहुन्छ।
यसमा त्यो तरिकाको नखुलेको कारणले मैले क्वेसन गरेको।
हुन्छ। ए यस्तो छ के अरे सदस्यज्यू, धन्यवाद छ, तपाईँले जिज्ञासा राख्नु भएको छ। अब यो कर्मचारीले दिनुपर्ने तपाईँको चाहिँ नि ऊ के अरे त्यो ठेक्का सम्बन्धमा के सम्बन्धमा उहाँले भनिहाल्नुभयो। त्यो अनिवार्य रूपमा हुलाउने नहुलाउने भन्ने बारेमा चाहिँ अब अनिवार्य रूपमै त्यहाँभित्र छिराउनुपर्छ होइन। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। कुनै किसिमको तपाईँको चाहिँ नि हामीले अरू कुराहरू सुन्ने कुरो पनि हुँदैन। त्यो बस पार्क बनिसकेपछि त्यसलाई पूर्ण रूपमा सञ्चालन गरेर सफल रूपमा चाहिँ नि त्यसलाई स्मार्ट बस पार्कको रूपमा स्थापित गर्नका लागि हामी सबैजना लाग्नुपर्छ। र यातायात व्यवसायी को तर्फबाट आउनुहुने प्रतिनिधिज्यूहरूसँग पनि यो विषयमा हाम्रो छलफल भएको छ। सुरक्षा निकाय, ट्राफिक प्रहरी स्पेसली को बारेमा पनि चाहिँ नि यो बारेमा उहाँहरूसँग पनि छलफल भएको छ र हामीले त्यसलाई पनि अब सञ्चालनमा ल्याउनुपर्छ होइन। त्यो हाम्रो नगरको एउटा गौरवको योजना पनि प्लस ठुलो सम्पत्ति त्यतिकै बाइपास भएर जान दिनु हुँदैन। त्यसका लागि पनि हामीले चाहिँ यो गरेको जुन प्रतिवेदन बनाएको छ, यो प्रतिवेदनलाई अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। धन्यवाद सर। ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालयलाई जग्गा दिने सम्बन्धमा होइन, धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन भाडामा सञ्चालनमा रहेको छ। उक्त भाडामा बस्दै आएको गरेको भवन पुरानो र जीर्ण अवस्थामा रहेकोले तत्काल वैकल्पिक व्यवस्था गर्नुपर्ने देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नो भवन नहुँदा विविध कारणवश स्थान परिवर्तन गरिरहनु पर्दा कार्यालय सञ्चालन तथा काम कारबाहीमा समस्या भएको देखिएकोले हाल धरान नयाँ बस पार्क निर्माण भएको स्थलको खाली रहेको जग्गा उपलब्ध गराए सो स्थानमा बस पार्क सञ्चालन हुँदा ट्राफिक व्यवस्थापनमा समेत सहयोग पुग्ने साथै धरानमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको स्थायित्व समेत हुने देखिएकोले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई धरान उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको तिनकुने सुन्दर बस्ती विकास आयोजनाको धरान नयाँ बस पार्क ओपन स्पेसमा राखेको 4 कट्ठा जग्गाहरू मध्येबाट चाहिँ 2 कट्ठा दिउँ भन्ने मैले
मेयर साहब, यो 2 कट्ठाले पुग्छ त?
एडजस्ट गर्नु पर्यो नि, माग्नु त अब हामी तपाईँले बजेट मागेछ त हो नि।
एक कट्ठाहरू थपिदिन पाएको
ल धन्यवाद छ। यो तपाईँको चाहिँ नि पास गर्नुभएकोमा धन्यवाद। र गमा जाउँ। धरान अस्पताल सम्बन्धमा है, धरानको नगर अस्पताल सम्बन्धमा एकछिन है, धरानको नगर अस्पताल सम्बन्धमा धरान 1 स्थित धरानको पुरानो अस्पताललाई बीपी अस्पतालको नाममा बिना कुनै जानकारी गाभिएको हुँदा नगर अस्पतालको लागि सोही जग्गा फिर्ता गराई नगर अस्पताल स्थापना गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
एकछिन है।
साथै नगर अस्पताल स्थापना नभइन्जेल बीपी अस्पतालमा नै तपाईँको चाहिँ प्रथम सेवा केन्द्र कायम गर्न गराउँ।